ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी कर्पोरेट फाइनान्सको chapter number 8, international corporate finance भन्नेवाला chapter सुरु गर्छौँ। र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट 15 मार्क्सको न्युमेरिकल कि भने 10 मार्क्सको न्युमेरिकल सोध्छ नै। त्यो सँगसँगै कि त 2 मार्क्सको थ्योरिटिकल कि भने 2 मार्क्सको न्युमेरिकल क्वेसन आउन सक्छ। अल टुगेदर यो च्याप्टरबाट 12 मार्क्सदेखि 17 मार्क्ससम्मको क्वेसन आइरहेको हुन्छ। अलिकति ध्यान दिने, केही पनि गाह्रो छैन। सुरुवातको कन्सेप्चुअल पार्ट राम्रोसँग ध्यान दिएको हुनु पर्यो, फर्मुला डिराइभ गर्ने पार्ट बुझ्नु पर्यो, then न्युमेरिकलमा कहीँ कतै केही पनि प्रब्लम हुँदैन, इजी छ है। र आजको मेन काम भनेको पनि हामी कन्सेप्चुअल पार्ट डिस्कस गर्छौँ। न्युमेरिकल सल्भ गर्नको लागि जे जे कन्सेप्टको जरुरत पर्छ त्यसको बारेमा बुझ्छौँ, फर्मुला डिराइभ गर्ने पार्ट बुझ्छौँ र न्युमेरिकल क्वेसन सल्भ गर्नतिर लाग्छौँ। र फर्स्टमा what is international corporate finance भनेर चाहिँ बुझेको हुनु पर्यो। इन्टरनेसनल कर्पोरेट फाइनान्स बुझ्नुभन्दा अगाडि what is corporate finance भनेर थाहा हुनुपर्छ। र corporate finance is subset or sub field of finance which is dealing with funding sources, capital structuring and investment decision। यो तिनवटा लाइन चाहिँ सम्झिनुपर्छ। कहीँ कतै फाइनान्स आयो, कहीँ कतै कर्पोरेट फाइनान्स आयो भने यहाँनिर फन्डिङ सोर्सेस भनेर लेखिराखौँ। यसको मतलब हुन्छ कम्पनीलाई अरू कुनै फर्मलाई क्यापिटल रेज गर्नुपर्ने हुनसक्छ अरू फन्ड रेज गर्नुपर्ने हुन्छ। त्यति बेला कम्पनीसँग अरू फर्मसँग कुन कुन सोर्सेसहरू एभाइलेबल छ भनेर भेरियस अल्टरनेटिभ आइडेन्टिफाई गर्ने, भेरियस सोर्सेसहरू आइडेन्टिफाई गर्ने र त्यो सोर्सेसहरूलाई एनालाइज गरेर कुन सोर्सेसबाट कम्पनीले फन्ड रेज गर्दाखेरि, फर्मले फन्ड रेज गर्दाखेरि सुइटेबल हुन्छ, प्रिफरेबल हुन्छ भनेर डिसिजन गर्ने काम कर्पोरेट फाइनान्सले गरिरहेको हुन्छ। नेक्स्ट वान भनेको क्यापिटल स्ट्रक्चरिङ भनेर हुन्छ। यसको मतलब कम्पनीले आफ्नो टोटल क्यापिटल मध्ये कति पर्सेन्टेज फन्ड चाहिँ डेप्टबाट युज गर्ने, कति पर्सेन्टेज सेयर्सबाट र कति पर्सेन्टेज प्रिफरेन्स सेयरबाट क्यापिटल युज गर्दाखेरि अरू कम्पनीले क्यापिटल युज गर्दाखेरि कम्पनीको लागि बेस्ट सुइटेबल हुन्छ अरू कम्पनीको भ्यालु म्याक्सिमाइज हुने क्यापिटल स्ट्रक्चर चाहिँ कुन हो, कम्पनीको ओभरअल कस्ट मिनिमाइज हुनेवाला क्यापिटल स्ट्रक्चर चाहिँ कुन हो भनेर डिसिजन गर्ने काम कर्पोरेट फाइनान्सले गरिरहेको हुन्छ। र नेक्स्ट वान भनेको इन्भेस्टमेन्ट डिसिजन। मार्केटमा भएको अर इन्भाइरोमेन्टमा भएको भेरियस इन्भेस्टमेन्ट टुल्सहरू अर भेहिकल्सलाई आइडेन्टिफाई गरेर त्यो इन्भेस्टमेन्ट टुल्सहरूलाई एनालाइज गर्ने र एभाइलेबल अल्टरनेटिभ्सहरूमध्ये कुन चाहिँ अल्टरनेटिभ बेस्ट सुइटेबल छ अरू कुन चाहिँ अल्टरनेटिभले कम्पनीलाई म्याक्सिमम रिटर्न प्रोभाइड गर्नेवाला छ भनेर डिसिजन गर्ने काम पनि कर्पोरेट फाइनान्सले गरिरहेको हुन्छ। It means corporate फाइनान्सको डाइमेन्सनभित्र यो तिनवटा डिसिजन एरिया परिरहेको हुन्छ, funding sources, capital structuring and investment decision। र यो तिनवटा डाइमेन्सन अरू तिनवटा एरिया इन्टरनेसनल एरिनाबाट रन भइरहेको छ, अपरेट भइरहेको छ, इन्टरनेसनल एरिनासम्म पुगिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी इन्टरनेसनल कर्पोरेट फाइनान्स भनेर भन्छौँ। फन्डिङ सोर्सेस गर्ने काम, क्यापिटल स्ट्रक्चरिङको काम र इन्भेस्टमेन्ट डिसिजनसँग रिलेटेड कामहरू इन्टरनेसनल एरिनाबाट हुँदैछ, इन्टरनेसनल मार्केटबाट रन भइरहेको छ, अपरेट भइरहेको छ भने त्यस्तो फाइनान्सलाई चाहिँ हामी इन्टरनेसनल कर्पोरेट फाइनान्स भनेर भन्ने हो। र यो च्याप्टरमा न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि हामीले डिस्कस गर्नुपर्ने पार्ट भनेको चाहिँ एक्सचेन्ज रेट कोटेसन भनेर डिस्कस गर्नुपर्छ। यहाँनिर सबैजनाले टपिक बनाइराख्ने एक्सचेन्ज रेट कोटेसन। हामीले यहाँ भेरियस कोटेसन सिस्टमको बारेमा डिस्कस गर्छौँ वान बाई वान। पहिला सुरु यो टपिक चाहिँ बनाइराख्नु एक्सचेन्ज रेट कोटेसन भनेर है त। ल, एक नम्बरमा लेखिराख डाइरेक्ट कोटेसन। र यहाँनिर डाइरेक्ट कोटेसनको मतलब हुन्छ 1 unit foreign currency purchase गर्नको लागि कति होम करेन्सी युज भइरहेको छ भनेर कुनै एक्सचेन्ज रेट एक्सप्रेस भएको छ भने त्यस्तो सिस्टमलाई अरू त्यस्तो कोटेसनलाई चाहिँ हामी डाइरेक्ट कोटेसन भनेर भन्छौँ। यसको मतलब 1 unit foreign currency purchase गर्नको लागि कति unit home currency or domestic currency use भइरहेको छ त भनेर एक्सप्रेस भएकोवाला एक्सचेन्ज रेट सिस्टमलाई चाहिँ हामी डाइरेक्ट कोटेसन भनेर भन्ने हो। यो लाइन चाहिँ सम्झिनु पर्यो, यो न्युमेरिकलमा पनि युज गर्नुपर्छ। यहाँनिर suppose 1 USD or US dollar purchase गर्नको लागि 130 NPR use गर्नुपर्छ है भनेर एक्सचेन्ज रेट एक्सप्रेस भइरहेको छ भने त्यस्तो कोटेसनलाई हामी डाइरेक्ट कोटेसन भनेर भन्छौँ। त्यस्तै गरेर यहाँनिर 1 AUD भनेर लेख, अस्ट्रेलियन डलर पर्चेस गर्नको लागि सपोज 100 NPR use भइरहेको छ है भनेर एक्सप्रेस भएको छ एक्सचेन्ज रेट भने त्यस्तो सिस्टमलाई अरू त्यस्तो कोटेसनलाई चाहिँ हामी डाइरेक्ट कोटेसन भनेर भन्ने हो। र नेक्स्ट वान यहाँनिर 1 SGD भनेर लेख, सिङ्गापुरियन डलर भन्न खोजेको, is equal to यहाँनिर 60 NPR भनेर दिएको छ भने एउटा फोरेन करेन्सी पर्चेस गर्नको लागि अरू 1 unit of foreign currency purchase गर्नको लागि कति होम करेन्सी युज भइरहेको छ भनेर एक्सप्रेस भएकोवाला।
एक्सचेन्ज सिस्टमलाई अर एक्सचेन्ज कोटेसनलाई चाहिँ हामी डाइरेक्ट कोटेसन भनेर भन्छौँ है। र अब यसको बेसिसमा हामीले कुन होम कन्ट्री हो र कुन फोरेन कन्ट्री हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। यहाँनिर जुन वानमा एक्सप्रेस भइरहेको वाला करेन्सी छ त्यसलाई चाहिँ हामी फोरेन करेन्सी भनेर भन्छौँ अर फोरेन कन्ट्री भनेर भन्ने हो। यहाँनिर जुन 1 USD छ, 1 AUD छ, 1 SGD भनेर छ, यसलाई चाहिँ हामी फोरेन करेन्सी भनेर भन्छौँ र जुन पछाडिको NPR भनेर छ यसलाई चाहिँ हामी होम करेन्सी भनेर भन्ने हो। यो केसमा त सजिलो थियो। ओके, होम करेन्सी भनेर NPR दिएको छ, डेफिनेटली नेप्लिज रुपिज हाम्रो लागि होम करेन्सी हुन्छ, बट अर्को करेन्सी चाहिँ फोरेन करेन्सी भनेर हुन्छ। बट सधैँभरि यसरी आउँदैन। Suppose 1 euro is equal to भनेर दियो, okay, 1 euro is equal to 1.0525 USD भनेर दिइरहेको छ। अब यो केसमा कुन चाहिँ होम करेन्सी हो र कुन चाहिँ फोरेन करेन्सी हो भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यसरी 1 युनिटमा जुन करेन्सी एक्सप्रेस भइरहेको छ त्यसलाई चाहिँ हामी फोरेन करेन्सी भनेर भन्छौँ। यो न्युमेरिकलमा यही डाइरेक्ट कोटेसनको बेसिसमा कुन फोरेन करेन्सी हो र कुन होम करेन्सी हो भनेर आइडेन्टिफाई गरेको हुनुपर्छ है। त्यसो भए हाम्रो लागि युरो भनेको चाहिँ फोरेन करेन्सी हुन्छ र USD भनेको चाहिँ होम करेन्सी र डोमेस्टिक करेन्सी हुन्छ भनेर बुझ्नु पर्यो है। यति पढियो भने न्युमेरिकलको लागि पुग्छ। यहाँबाट बुझ्नुपर्ने एउटै पार्ट भनेको 1 युनिटमा एक्सप्रेस भएकोवाला करेन्सी जहिले पनि फोरेन करेन्सी हुन्छ र त्यसको अपोजिटवाला करेन्सी चाहिँ जहिले पनि होम करेन्सी हुन्छ भनेर बुझिदिने हो। र 2 नम्बरमा लेखिराखौँ र बी नम्बरमा लेखिराखौँ इन्डाइरेक्ट कोटेसन भनेर। इन्डाइरेक्ट कोटेसनको मतलब हुन्छ 1 युनिट डोमेस्टिक करेन्सी युज गरेर or 1 unit home currency use गरेर कति युनिट फोरेन करेन्सी पर्चेस गर्न सकिन्छ भनेर एक्सप्रेस भएकोवाला एक्सचेन्ज रेटलाई चाहिँ हामी इन्डाइरेक्ट कोटेसन भनेर भन्छौँ। भनेको मतलब suppose 1 NPR is equal to 0.0525 USD भनेर एक्सप्रेस भएको छ अरे। यसरी एक्सप्रेस भएको भनेको एउटा होम करेन्सी हुँदाखेरि यो NPR भनेको हाम्रो लागि होम करेन्सी हो क्या। 1 unit of home करेन्सीले कति unit of foreign currency purchase गर्न सकिन्छ भनेर एक्सप्रेस भइरहेको वाला एक्सचेन्ज सिस्टमलाई अर एक्सचेन्ज एक्सप्रेसनलाई चाहिँ हामी इन्डाइरेक्ट कोटेसन भनेर भन्छौँ। यति बुझिराख्ने है त। I think यहाँसम्म भयो। र त्यस्तै गरेर यहाँनिर अर्को लेखिराख 1 NPR 1 unit home करेन्सीले कति युनिट फोरेन करेन्सी पर्चेस गर्न सकिन्छ भनेर एक्सप्रेस गर्ने हो क्या। सपोज 0.1025 SGD भनेर दिएको छ अरे। ल यसरी एक्सप्रेस भइरहेको छ भने यो एउटा युनिट नेप्लिज रुपिज भयो भने त्यसले 0.1025 सिङ्गापुरियन डलर पर्चेस गर्न सकिन्छ भनेर एक्सप्रेस भइरहेको छ भने त्यस्तोलाई हामी इन्डाइरेक्ट कोटेसन भनेर भन्छौँ। र यो थ्योरिटिकल पार्ट पढ्नको लागि मात्र हो, यसको हामीले न्युमेरिकल युज गर्दैनौँ है। इन्डाइरेक्ट कोटेसनबाट हामीले न्युमेरिकलमा युज गर्दैनौँ। र नेक्स्ट वान भनेको चाहिँ क्रस एक्सचेन्ज रेट भनेर हुन्छ, अर क्रस रेट भनेर लेखिराख अर क्रस एक्सचेन्ज रेट भनेर लेखिराख। एक्सचेन्ज रेटलाई मैले एक्स रेट भनेर लेखेँ, that is cross exchange rate हो है, बुझिराख्ने। र क्रस एक्सचेन्ज रेट भन्नुको मतलब चाहिँ कुनै दुईटा एक्सचेन्ज रेट थाहा भएको कन्ट्रीको बेसिसमा कुनै थाहा नभएको कन्ट्री बिचको एक्सचेन्ज रेट क्यालकुलेसन गर्ने सिस्टमलाई चाहिँ हामी क्रस एक्सचेन्ज रेट सिस्टम भनेर भन्छौँ। यहाँनिर हेर न, सपोज मैले यहाँनिर तल ए भनेर लेखिदिएँ, ओके, एकापट्टि पार्टमा याक्स भनेर लेखिदिएँ, अर्कोपट्टि पार्टमा वाइ भनेर लेखिदिएँ। अब यहाँनिर हेर त, यो याक्सको रिलेसन यो एसँग सन हो, भनेको मतलब यो ए भन्ने पर्सन चाहिँ यो याक्स भन्ने पर्सनको छोरा हो क्या। त्यस्तै गरेर यो ए भन्ने पर्सन यो वाइ भन्ने पर्सनको चाहिँ म्याटर्नल सन हो अर भान्जा हो है त। यहाँनिर लेखिराख म्याटर्नल सन भनेर। यसको मतलब यो ए को रिलेसन दुवै पार्टीसँग छ क्या, याक्ससँग पनि रिलेसन छ, वाइसँग पनि रिलेसन छ। अब यसको बेसिसमा यहाँ जुन रिलेसन सो भइरहेको छ भनेको मतलब यो एले चाहिँ दुवै पार्टीसँग रिलेसन मेन्टेन गरिरहेको छ। त्यसो भए यो फिगरको बेसिसमा हामीले याक्स र वाइको रिलेसन के हो त भनेर क्यालकुलेट गर्न सक्छौँ अर फाइन्ड आउट गर्न सक्छौँ। यहाँनिर याक्सले हेर न एलाई के पर्दैछ, सन पर्दैछ, अनि वाइले अर्को एलाई म्याटर्नल सर र भान्जा परिरहेको छ भने यो याक्स र वाइको रिलेसन के हुन्छ भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। यसको मतलब मैले यो याक्सलाई USD भनेर लेखिदिएँ, यहाँनिर USD or American dollar भनेर लेखिरहेको US dollar भनेर लेख्ने। त्यस्तै गरेर यो ए भन्ने मान्छेलाई मैले सपोज SGD भनेर लेखिदिएँ, ल SGD भनेर लेख, र अर्कोपट्टि यो जुन वाइ भनेर छ यो वाइलाई चाहिँ मैले सपोज फ्रेन्च फ्राङ्क भनेर लेखिदिएँ। ल है त, यहाँनिर एफएफ भनेर लेखिदिएको छु। यहाँनिर तिनवटा करेन्सी एभाइलेबल छ। अब suppose 1 USD is equal to, यहाँनिर लेखिराख है, लेफ्ट ह्यान्ड साइडमा 1 USD is equal to suppose 2 SGD भनेर दिएको छ है। एउटा युएस डलर भयो भने दुईटा SGD or Singaporean dollar purchase गर्न सकिन्छ है भनेर भयो। र सपोज यहाँनिर 1 SGD is equal to 1 SGD is equal to 1.0575 FF or French franc purchase गर्न सकिन्छ भनेर एक्सचेन्ज रेट एक्सप्रेस भइरहेको छ। अब यो एक्सचेन्ज रेटको बेसिसमा 1 USD is equal to 2 SGD र 1 SGD is equal to 1.0575 FF or French franc, यो रिलेसनको बेसिसमा यो युएसडी र फ्रेन्च फ्राङ्कको एक्सचेन्ज रेट चाहिँ कति हो त भनेर हामीले क्यालकुलेसन गर्दैछौँ भने त्यस्तो सिस्टमलाई चाहिँ हामी क्रस एक्सचेन्ज रेट सिस्टम भनेर भन्ने है। युएसडी र फ्रेन्च फ्राङ्क बिचको एक्सचेन्ज रेट कति हो भनेर थाहा छैन, बट यो एसजिडीले दुवै कन्ट्रीसँग रिलेसन मेन्टेन गरिरहेको छ क्या। यसको बेसिसमा युएसडी र फ्रेन्च फ्राङ्क बिचको रिलेसन चाहिँ अर एक्सचेन्ज रेट चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। त्यस्तोलाई चाहिँ हामी क्रस एक्सचेन्ज रेट भनेर भन्ने। र यहाँ माथि दिएको एक्सप्रेसन जस्ताको त्यस्तै नोट डाउन गरिराख। हेर त, 1 USD is equal to 2 SGD भनेर थियो, यसलाई जस्ताको त्यस्तै कपी गर्ने। अनि त्यस्तै गरेर 1 SGD is equal to 1.0575 FF भनेर छ। ल, यसलाई पनि जस्ताको त्यस्तै लेख्ने। र हामीले आइडेन्टिफाई गर्न लागिरहेको रिलेसन भनेको युएसडी is equal to एफएफको हो क्या है। र यो दुईटा मध्ये जुनलाई वान सपोज गरे पनि हुन्छ है, 1 युएसडी भनेर लेखे पनि हुन्छ, 1 फ्रेन्च फ्राङ्क भनेर लेखे पनि हुन्छ, त्यो तिम्रो मर्जी हो है, केही पनि फरक पर्दैन। क्रस रेट क्यालकुलेसन गर्न गइरहँदाखेरि त्यहाँ दुईटा जुन युनिट छ, दुईटा जुन करेन्सी छ, त्यो करेन्सी मध्ये जुन करेन्सीलाई वान सपोज गरे पनि हुन्छ, एउटालाई वान सपोज गरिसकेपछि अर्कोलाई चाहिँ हामी याक्स भनेर सपोज गर्नुपर्छ। बल्ल यसको बेसिसमा चाहिँ हामीले याक्सको भ्यालु क्यालकुलेसन गर्न सक्छौँ। र याक्सको भ्यालु क्यालकुलेसन गर्न गइरहँदाखेरि according to cross exchange rate, cross exchange रेटले यहाँनिर एलएचएस र एलएचएस एन्ड आरएचएस प्रिपेयर गर्नुपर्छ है भनेर भन्छ। LHS is equal to RHS भनेर लेखिराख। र यो एलएचएस र आरएचएस प्रिपेयर गरिरहँदाखेरि एउटापट्टि साइडमा अर एलएचएसमा भए पनि आरएचएसमा भए पनि एउटापट्टि साइडमा एउटा करेन्सी एकचोटि मात्र आउने गरेर हामीले प्लेस गरेको हुनुपर्छ। जस्तै सबैभन्दा टपको एक्सप्रेसन जस्ताको त्यस्तै लेख्ने, मैले त्यहाँ ह्यासट्याग भनेर दिएको छु। हेर त, 1 USD is equal to कति दिएको छ, 2 एसजिडी भनेर छ। यसलाई जस्ताको त्यस्तै लेख्ने 2 एसजिडी भनेर। अब त्यसो भए यो 2 एसजिडी यहाँ पछाडि परिसक्यो भने, यो राइट ह्यान्ड साइडमा परेको छ भने अब यो एसजिडीलाई अगाडि लिएर आउने हो क्या है। जुन पछाडि भएको एक्सप्रेसन छ त्यो पछाडि भएको एक्सप्रेसनलाई अगाडि लिएर आउने। यसको मतलब यहाँनिर हेर त, अर्को एसजिडी भएकोवाला रिलेसन कहाँ छ, सेकेन्डमा छ। 1 SGD is equal to यति भनेर दिएको छ। यसको मतलब यहाँनिर लेखिराख 1 SGD is equal to 1.0575 FF भनेर थियो अर फ्रेन्च फ्राङ्क भनेर थियो है। र अब यो एफएफ पछाडि आइसक्यो भने यो पछाडि भएको एफएफलाई अब फेरि अगाडि लिएर आउने हो क्या। हेर त, एफएफ भएको अर्को रिलेसन कहाँ छ, यो लास्टमा छ, याक्स एफएफ भनेर हामीले लेखेका छौँ, याक्स एफएफ अनि is equal to 1 USD भनेर लेख्ने। ल, यति गरिसकेपछि हेर त, लेफ्ट ह्यान्ड साइडमा युएसडी भनेर छ, एसजिडी भनेर छ, फ्रेन्च फ्राङ्क भनेर छ, एउटा मात्र करेन्सी एकचोटि मात्र आएको छ क्या। अनि राइट ह्यान्ड साइडमा पनि एसजिडी छ, फ्राङ्क छ, युएसडी भनेर छ, दुवैपट्टि साइडमा एउटा करेन्सी एकचोटि मात्र आइरहेको छ। यसरी पहिला सुरु सफल गर्नुपर्ने हुन्छ र सफल गरिसकेपछि according to cross rate exchange भनेर लेख्ने एन्ड then numerical solve गर्ने है। According to cross rate exchange भनेर लेख, क्रस रेट एक्सचेन्ज भनेर गर्नु है। क्रस रेट एक्सचेन्ज सिस्टमले के भन्छ, product of LHS is equal to product of RHS भनेर भन्छ। यहाँनिर लेखिराख product of LHS, left hand साइडको product is equal to product of RHS, आरएचएसको product चाहिँ सेम हुनुपर्छ है भनेर भन्छ। यति काम चाहिँ लेखिराख्ने है त। अब प्रोडक्ट अफ एलएचएस भनेको हेर त, लेफ्ट ह्यान्ड साइडमा के के दिएको छ, 1 दिएको छ, मल्टिप्लाई फेरि अर्को 1 एसजिडी भनेर छ अनि यक्स भनेर दिएको छ। लेफ्ट ह्यान्ड साइडमा भएको जति पनि आइटम छ त्यसलाई मल्टिप्लाई गर्ने क्या प्रोडक्ट भनेको मतलब, अनि is equal to product of RHS भन्नुको मतलब राइट ह्यान्ड साइडमा कुन कुन छ, 2 मल्टिप्लाई 1.0575 भनेर छ अनि मल्टिप्लाई 1 भनेर छ। ल, अब यहाँबाट एक्सको भ्यालु क्यालकुलेसन गर्ने। एक्स is equal to पछाडिको पार्ट जस्ताको त्यस्तै 2 मल्टिप्लाई 1.0575 अनि मल्टिप्लाई 1को मल्टिप्लाई 1 भनेर गर। अनि यो अगाडिको टर्मलाई पछाडि लिएर जानु पर्यो। पछाडि जाँदाखेरि 1 मल्टिप्लाई 1 डिभाइडको फर्ममा जान्छ। ल, योबाट एक्सको भ्यालु क्यालकुलेसन हुन्छ। क्यालकुलेटर थिचौँ है। 2 मल्टिप्लाई 1.0575 भनेर गर। यो गर्दाखेरि 2.115 भनेर आउने रहेछ। लेखिदिने 2.115। यसको मतलब माथि याक्स भनेको हेर न माथि है, हामीले याक्स भनेर एफएफलाई सपोज गरेको थियौँ। त्यसो भए त्यो 2.115 भनेको फ्रेन्च फ्रेङ्क हो है। 2.115 French franc is equal to 1 USD हुने रहेछ भनेर क्यालकुलेसन हुन्छ। ल, यति काम गर्ने हो। क्रस रेट एक्सचेन्ज भन्नुको मतलब कुनै दुईटा थाहा भएको कन्ट्रिजको बेसिसमा अर्को कुनै थाहा नभएको दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट क्यालकुलेट गर्नेवाला सिस्टमलाई चाहिँ हामी क्रस रेट एक्सचेन्ज सिस्टम भनेर भन्छौँ। र यसकै बेसिसमा फेरि हामीले 1 French franc is equal to कति युएसडी हुन्छ भनेर पनि क्यालकुलेसन गर्न सकिन्छ। युनिटरी मेथड गर्ने हो क्या। अब यहाँनिर 1 FF is equal to यहाँनिर 1को 1 अनि त्यसपछि यो जुन अगाडिको 2.115 छ त्यो पछाडि जाँदाखेरि डिभाइडमा जान्छ, 2.115 FF भनेर लेख्ने। ल, योबाट 1 फ्रेन्च फ्रेङ्क भयो भने कति युएसडी क्यालकुलेसन गर्न सकिन्छ भनेर क्यालकुलेट गर्ने है। 1 डिभाइडेड बाई 2.115 भनेर गर, that is 0.4728 भनेर आउने रहेछ। लेखिदेऊ 0.4728 USD है। यति चाहिँ गरिराख्ने। ल, I think यहाँसम्म भयो भन्ने लाग्छ है। यहाँबाट तिमीले क्रस रेट एक्सचेन्जको बेसिसमा कुनै दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट कति हो त भनेर क्यालकुलेसन गर्न सक्छौ। र यो च्याप्टरमा अर्को पार्टमा डिस्कस गर्नुपर्ने भनेको आइआरपी भनेर हुन्छ or interest rate parity theory भनेर हुन्छ। यो फुल फर्म चाहिन्छ भने लेखिराख्ने, इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी भनेर लेखिराख। र इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी भन्नुको मतलब कुनै पनि दुईटा कन्ट्रिजमा आज जुन इन्ट्रेस्ट रेट एक्सर्साइज भइरहेको हुन्छ और आज जुन इन्ट्रेस्ट रेट चलिरहेको छ त्यो इन्ट्रेस्ट रेटको बेसिसमा केही टाइम पछिको त्यो दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट कति हुन्छ भनेर क्यालकुलेट गर्न सकिन्छ है अर प्रेडिक्ट गर्न सकिन्छ है भनेर जुन थ्योरीले सजेस्ट गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी भनेर भन्छौँ। आजको इन्ट्रेस्ट रेटको बेसिसमा फ्युचरमा हुने एक्सचेन्ज रेट क्यालकुलेसन गर्न सकिन्छ। फ्युचरमा अरू केही टाइम पछिको त्यो दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट कति हुनेवाला छ भनेर प्रेडिक्ट गर्न सकिन्छ भनेर जुन थ्योरीले सजेस्ट गर्छ त्यसलाई चाहिँ हामी इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी भनेर भन्छौँ। सपोज यहाँनिर इन्ट्रेस्ट इन नेपाल भनेर लेखिराख। आज नेपालमा interest rate suppose 8% exercise भइरहेको छ। यहाँनिर इन्ट्रेस्ट रेट इन नेपाल भनेर लेख, is equal to 8% भनेर गर्ने है। र अर्कोमा इन्ट्रेस्ट रेट इन युएस भनेर लेख। युएसमा लगेर कोही इन्भेस्टरले इन्भेस्टमेन्ट गर्दैछ भने त्यहाँ चाहिँ उसले 6% इन्ट्रेस्ट कमाउनेवाला छ। सपोज यहाँनिर 6% भनेर लेखिराख। यो आजको इन्ट्रेस्ट रेट हो क्या हो। यो आजको इन्ट्रेस्ट रेटको बेसिसमा केही टाइम पछिको यो दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट क्यालकुलेसन गर्न सकिन्छ है भनेर जुन थ्योरीले सजेस्ट गर्छ त्यसलाई चाहिँ हामी इन्ट्रेस्ट रेट प्यारिटी भनेर भन्छौँ। र आज मार्केटमा जाने हो भने 1 USD purchase गर्नको लागि सपोज 130 एनपिआरको जरुरत पर्दैछ। यो आजको एक्सचेन्ज रेट हो है। यसलाई हामी स्पट रेट भनेर भन्छौँ र इन सर्ट यसलाई डिनोट गर्दाखेरि एसआरले डिनोट गर्नुपर्छ। यहाँनिर ब्राकेटमा स्पट रेट भनेर लेखिराख, यसलाई डिनोट गर्दाखेरि एसआरले डिनोट गर्ने हो है। यो भनेको आजको एक्सचेन्ज रेट हो क्या। आज 1 युनिट USD purchase गर्न जाने हो भने 130 एनपिआरको जरुरत पर्छ है भनेर भन्दैछ। र अब आफ्टर 6 मन्थ, 6 महिनापछि चाहिँ यो दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट अरू यो दुईटा करेन्सी बिचको एक्सचेन्ज रेट कति हुनेवाला छ त भनेर क्यालकुलेसन गर्नु पर्यो भने त्यो इन्ट्रेस्ट रेटको बेसिसमा क्यालकुलेसन गर्न सकिन्छ है। 6 महिनापछिको एक्सचेन्ज रेट कति हो भनेर यो इन्ट्रेस्ट रेटको बेसिसमा क्यालकुलेट गर्न सकिन्छ, प्रेडिक्ट गर्न सकिन्छ है भनेर जुन थ्योरीले सजेस्ट गर्छ त्यसलाई चाहिँ हामी इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी भनेर भन्छौँ। अब यो न्युमेरिकलमा गर्नुपर्छ है। न्युमेरिकल यसकै बेसिसमा गर्ने हो, यही कन्सेप्टको बेसिसमा गर्ने हो। त्यही भएर एकैछिन ध्यान दिउँ। इफ हामीलाई 6 महिनापछिको यो दुईटा कन्ट्रिज बिचको र यो दुईटा करेन्सी बिचको एक्सचेन्ज रेट क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने पहिला सुरु जुन माथि हामीलाई क्वेसनले प्रोभाइड गरेको इन्ट्रेस्ट रेट 8% भनेर छ, त्यो 8%लाई 6 मन्थको इन्ट्रेस्ट रेटमा चेन्ज गर्नुपर्छ। क्वेसनले प्रोभाइड गरिरहेको वाला इन्ट्रेस्ट रेट जहिले पनि एनुअल इन्ट्रेस्ट रेट हुन्छ है, एक वर्षको इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको हुन्छ। अब त्यसो भए यहाँनिर 6 मन्थ पछिको हामीलाई फरवर्ड रेट कति हुनेवाला छ, 6 मन्थ पछिको एक्सचेन्ज रेट कति हुनेवाला छ भनेर क्यालकुलेसन गर्नको लागि सोधेको छ भने माथि दिइरहेको वाला इन्ट्रेस्ट रेटलाई 6 मन्थको इन्ट्रेस्ट रेटमा चेन्ज गरेको हुनुपर्छ। त्यहाँनिर आफ्टर 3 मन्थ भनेको भए माथि दिएको इन्ट्रेस्ट रेटलाई 3 मन्थमा चेन्ज गरेको हुनुपर्थ्यो। अब त्यसभए यहाँनिर लेखिराखौँ interest rate in Nepal for 6 month भनेर लेख है। Interest rate in Nepal for 6 month, 6 मन्थको लागि चाहिँ इन्ट्रेस्ट रेट कति हुन्छ त त्यसलाई क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर फर 6 मन्थ भनेर लेख्ने। र यो नेपाल भनेको होम कन्ट्री हो क्या। किन होम कन्ट्री भनेको अघि भर्खर डाइरेक्ट कोटेसनको बेसिसमा त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ है भनेर भनेको थिएँ। यहाँनिर हामीलाई एउटा एक्सचेन्ज त दिएको छ त, करेन्सी रेट प्रोभाइड गरिरहेको छ, 1 USD is equal to 130 NPR भनेर दिएको छ। यो 1 युनिटमा एक्सप्रेस भएको वाला करेन्सी जहिले पनि फोरेन करेन्सी हुन्छ भनेर भनेको थिएँ र त्यसको अपोजिटवाला करेन्सी चाहिँ होम करेन्सी हुन्छ है भनेर भनेको। त्यसभए यो केसमा NPR हाम्रो लागि होम करेन्सी हो र USD चाहिँ हाम्रो लागि फोरेन करेन्सी भनेर हुन्छ। र यो केसमा interest rate in Nepal for 6 month भनेर क्यालकुलेसन गर्न जाने हो भने यसलाई हामीले डिनोट गर्दाखेरि KH or interest in home country भनेर डिनोट गर्छौँ। KH is equal to भनेर लेखिराख। र KH calculation गर्ने भनेको 6 मन्थको इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्न जान लागिरहेको र 6 मन्थको इन्ट्रेस्ट भनेको यहाँनिर 8% भनेर इन्ट्रेस्ट रेट दिएको छ। माथि हेर न, त्यो 8% भनेको एक वर्षको हो, यसलाई डिभाइडेड बाई 12 भनेर गरौँ त एक महिनाको इन्ट्रेस्ट बन्छ। अनि एक महिनाको इन्ट्रेस्टलाई मल्टिप्लाई 6 भनेर गर्ने, त्योबाट 6 महिनाको इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ, that is 4% भनेर क्यालकुलेसन भयो। ल, अब यस्तै गरेर interest rate in US for 6 month भनेर पनि क्यालकुलेसन गर्नुपर्छ। माथि जुन इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको छ त्यो इन्ट्रेस्ट रेटलाई चाहिँ हामीले यो कति पिरियड पछिको फरवर्ड रेट क्यालकुलेसन गर र कति पिरियड पछिको एक्सचेन्ज रेट क्यालकुलेसन गर भनेको छ, त्यो अनुसार चेन्ज गर्नुपर्छ। यहाँनिर 6 मन्थ पछिको फरवर्ड रेट क्यालकुलेसन गर्नको लागि सोध्दैछ, त्यही भएर हामीले 6 मन्थ पछिको फरवर्ड रेट 6 मन्थको लागि इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्न जाँदैछौँ। यहाँनिर KF भनेर लेख, त्यो भनेको मतलब इन्ट्रेस्ट रेट इन फोरेन भन्न खोजेको is equal to, हेर त माथि कति दिएको छ, 6% भनेर एक वर्षको इन्ट्रेस्ट दिइरहेको हो क्या। अब यसलाई डिभाइडेड बाई 12 भनेर गर, एक महिनाको इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ अनि मल्टिप्लाई 6 भनेर गर्ने। ल, योबाट 6 महिनाको इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ, that is 3% भनेर आउने रहेछ है त। यहाँसम्म बुझ्नु पर्यो। र according to interest rate parity है, अब फर्मुला युज गर्ने, अकर्डिङ टु IRP भनेर लेखिराख। इन्ट्रेस्ट रेट प्यारिटीको बेसिसमा यसरी 6 महिनापछिको एक्सचेन्ज रेट क्यालकुलेसन गर भनेर सोध्दैछ भने यहाँनिर फर्मुला लेखिराख, FR divided by SR अनि is equal to 1 plus KH divided by 1 plus KF भनेर गर्ने। ल, यो फर्मुलाको बेसिसमा फरवर्ड रेट कति हुन्छ त भनेर क्यालकुलेसन गर्न सकिन्छ है। अब यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्ने हो। FR भनेको फरवर्ड रेट, यही फरवर्ड रेट चाहिँ क्यालकुलेसन गर्नुपर्छ। FR को FR भनेर लेख। स्पट रेट भनेको आजको एक्सचेन्ज रेट हो है भनेको थिएँ। त्यहाँनिर हेर त माथि आजको exchange rate 1 USD is equal to 130 NPR भनेर लेखेका छौँ। SR को ठाउँमा 130 भनेर लेख, is equal to 1 plus KH। KH भनेको होम कन्ट्रीमा इन्ट्रेस्ट रेट कति छ, that is 0.04, 8% लेख्न पाइँदैन है। यहाँनिर 6 महिनापछिको एक्सचेन्ज रेट क्यालकुलेसन गर्न गइरहेको भने 6 महिनाको इन्ट्रेस्ट रेटलाई लगेर पोस्ट गर्नुपर्छ। अनि 1 प्लस KF भनेको that is 0.03 भनेर छ। ल, यो पोस्ट गरौँ। अब यहाँबाट स्टेप बाई स्टेप क्यालकुलेसन गर्दै जाने। FR को FR भनेर लेख, डिभाइडेड बाई 130 को divided by 130 is equal to माथिको पार्ट 1.004 भनेर क्यालकुलेसन हुन्छ। त्यहाँनिर लेखौँ 1.04 अनि डिभाइडेड बाई तलको पार्ट 1.03 भनेर आउँछ, लेखिदिने। अब FR र 1.03 मल्टिप्लाई गर्न पाउँछ, त्यो भनेको मतलब क्रस मल्टिप्लाई गर्न गइरहेको FR multiply 1.03 भनेर गर is equal to 1.04 multiply 130 भनेर गर्ने। ल, अब त्यसो भए FR यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ। FR is equal to 1.04 multiply 130 भनेर गर अनि डिभाइडेड बाई 03 भनेर गरिदिने, 1.03 भनेर लेख। एफआर is equal to, यहाँबाट क्यालकुलेसन गरौँ कति आउँछ, 1.04 multiply 1.04 multiply 130 गर अनि डिभाइडेड बाई 1.03 भनेर गर्दाखेरि 131.26 भनेर आउँछ। यहाँनिर लेख 131.26। ल, यसको मतलब हुन्छ फ्युचरमा अर 6 महिनापछि हामी त्यही 1 USD purchase गर्न जाने हो भने 1 USD purchase गर्नको लागि 131.26 NPR चाहिन्छ भन्न खोजेको। यसको मतलब हुन्छ 1 USD is equal to 131.26 NPR। 6 महिनापछि त्यही 1 USD purchase गर्नको लागि जाँदाखेरि 131.26 NPR बुझाउनु पर्छ भनेर यसले सजेस्ट गर्दैछ। ल, र यहाँबाट एक दुईवटा कुरा चाहिँ यहाँनिर नोटमा थाहा हुनुपर्छ। र इन्ट्रेस्ट रेट प्यारिटीले के कुरा सजेस्ट गरिरहेको हुन्छ भन्दा जुन कन्ट्रिजको आजको इन्ट्रेस्ट रेट बढी भइरहेको हुन्छ अर आज जुन कन्ट्रीमा इन्ट्रेस्ट रेट बढी एक्सर्साइज भइरहेको हुन्छ त्यो कन्ट्रीको करेन्सी भ्यालु फ्युचरमा डेप्रिसिएट हुन्छ भनेर भन्छ। त्यसो भए यहाँनिर लेखिरहेको currency value for a country है, currency value for a country having a higher interest rate will be depreciated भनेर लेख है। Currency value for a country, currency value for a country having a higher interest rate, आज जुन कन्ट्रीमा इन्ट्रेस्ट रेट बढी एक्सर्साइज भइरहेको हुन्छ है त्यो कन्ट्रीको करेन्सी भ्यालु चाहिँ फ्युचरमा डेप्रिसिएट हुन्छ भनेर भन्छ। यसलाई एक लाइन लेखिराख, currency value for a country having a higher interest rate भनेर लेख, having a higher interest rate, higher interest rate भनेर बनाऊ ल, higher interest rate will be depreciated। ल, फ्युचरमा त्यस्तो करेन्सीको भ्यालु चाहिँ डेप्रिसिएट हुन्छ जुन कन्ट्रीको आजको इन्ट्रेस्ट रेट चाहिँ बढी छ भनेर लेखिराख्ने, र जुन कन्ट्रीको आज इन्ट्रेस्ट रेट कम छ त्यो कन्ट्रीको करेन्सी भ्यालु चाहिँ एप्रिसिएट हुन्छ भनेर भन्छ। यहाँनिर अब यसको लागि चाहिँ मैले सर्ट लेखाइदिएँ, जुन कन्ट्रीमा आज लोवर इन्ट्रेस्ट रेट एक्सर्साइज भइरहेको हुन्छ अरू जुन कन्ट्रिजमा आज इन्ट्रेस्ट रेट कम छ त्यो कन्ट्रीको करेन्सी भ्यालु चाहिँ फ्युचरमा एप्रिसिएट भइरहेको हुन्छ भनेर लेख्ने है। यसरी यहाँनिर मैले यसलाई चाहिँ सिम्बोलको फर्ममा लेखिदिएँ, यति काम चाहिँ बुझ्ने। ल, लोवर इन्ट्रेस्ट रेट छ भने त्यति बेला चाहिँ करेन्सी भ्यालु फ्युचरमा गएर एप्रिसिएट हुनेवाला छ, इन्क्रिज हुनेवाला छ भनेर बुझिदिने, यति काम बुझ्नु पर्यो। र क्वेसनले हामीलाई सोध्छ है, कुन चाहिँ करेन्सीको भ्यालु डेप्रिसिएट हुन्छ अरू डिस्काउन्टमा हुन्छ, कुन चाहिँ करेन्सीको भ्यालु चाहिँ एप्रिसिएट हुन्छ अरू प्रिमियममा हुन्छ भनेर सोधिरहेको हुन्छ। डिस्काउन्टमा हुन्छ भनेर सोध्यो भने त्यो कुन चाहिँ भ्यालु डेप्रिसिएट हुन्छ भनेर सोधिरहेको हो, र कुन चाहिँ भ्यालु प्रिमियममा छ भनेर सोध्दैछ भने कुन चाहिँको भ्यालु एप्रिसिएट हुन्छ भनेर सोधिरहेको छ। यसको मतलब जुन कन्ट्रीको इन्ट्रेस्ट बढी भइरहेको हुन्छ त्यो चाहिँ डिस्काउन्टमा हुन्छ, जुन कन्ट्रीको इन्ट्रेस्ट रेट कम भइरहेको हुन्छ त्यो चाहिँ प्रिमियममा हुन्छ भनेर बुझ्ने। र त्यो सँगसँगै अर्को भनेको फरवर्ड रेट र स्पट रेटको बेसिसमा पनि हामीले डिसिजन गर्नुपर्छ। यहाँनिर लेखिरहेको अर्को बुलेटमा अर्को एस्ट्रिक भनेर लेख, if forward rate is greater than spot rate then यो जहिले पनि डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हुन्छ, यहाँनिर डिस्काउन्ट भनेर लेख्ने है। Forward rate is greater than spot rate भनेर छ भने त्यो जहिले पनि डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हुन्छ अर फ्युचरमा त्यो करेन्सीको भ्यालु चाहिँ डिस्काउन्ट हुनेवाला छ। अब त्यसो भए यहाँनिर डिस्काउन्ट रेट कति हो त भनेर क्यालकुलेसन गर्नुपर्छ। Discount rate is equal to लेखिराख न फर्मुला एफआर माइनस एसआर अनि डिभाइडेड बाई एसआर भनेर लेख, मल्टिप्लाई 360 है। यसमा चाहिँ डेज इन अ इयरको ठाउँमा हामीले 360 भनेर कन्सिडर गर्छौँ, डिभाइडेड बाई एफपी भनेर लेख, that is forward period. कति महिनापछि कति डेज पछिको हामीले फरवर्ड रेट क्यालकुलेसन गरिरहेको त्यसलाई चाहिँ हामी एफपी भनेर भन्छौँ है। If forward rate बढी छ भने त्यो डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हुन्छ भनेर बुझ्ने हो। र त्यस्तै गरेर if spot rate is greater than forward rate भनेर लेख, यो चाहिँ प्रिमियममा ट्रान्जेक्सन भइरहेको हुन्छ अर यसको भ्यालु चाहिँ एप्रिसिएट भइरहेको हुन्छ भनेर बुझ्ने, यहाँनिर प्रिमियम भनेर लेख। र कहीँ कतै प्रिमियम भनेर क्यालकुलेसन गर्नुपर्ने छ, spot rate is greater than forward rate भनेर तिमीले आइडेन्टिफाई गरेको छौ भने यति बेला premium is equal to spot rate minus forward rate भनेर गर, SR minus FR divided by SR भनेर गर्ने हो, अनि मल्टिप्लाई 360 डिभाइडेड बाई एफपी भनेर गरिसकेपछि योबाट प्रिमियम भनेर क्यालकुलेसन हुन्छ। ल, यति फर्मुला चाहिँ सम्झिदिनु पर्यो। र यहाँबाट अर्को पोइन्ट बुझ्नुपर्ने भनेको जुन हामीले यो डिस्काउन्ट भनेर फर्मुला युज गर्दैछौँ, जुन प्रिमियम भनेर क्यालकुलेसन गरिरहेको छौँ, यो डिस्काउन्ट क्यालकुलेसन गरिरहँदाखेरि प्रिमियम क्यालकुलेसन गरिरहँदाखेरि जहिले पनि त्यो होम करेन्सीको अरू होम कन्ट्रीको हो कि प्रिमियम हो भनेर क्यालकुलेसन गरिरहेको हुन्छौँ। ध्यान दिने है, डिस्काउन्ट क्यालकुलेसन गरिरहँदाखेरि, प्रिमियम क्यालकुलेसन गरिरहँदाखेरि जहिले पनि हामीले होम कन्ट्रीको डिस्काउन्ट हो कि प्रिमियम हो भनेर क्यालकुलेसन गर्छौँ। र अघि भर्खर जुन माथि न्युमेरिकल सल्भ गरेको थियौँ अर त्यहाँनिर हामीले 6 महिनापछिको एक्सचेन्ज रेट भनेर क्यालकुलेसन गरेको थियौँ, त्यसमा 1 USD is equal to 131.26 NPR भनेर आएको थियो। यहाँनिर लेख त, 1 USD is equal to 131.26 NPR भनेर क्यालकुलेसन गरेको हो क्या। यो भनेको 6 मन्थ पछिको, यहाँनिर आफ्टर 6 मन्थ भनेर लेखिराख, आफ्टर 6 मन्थ भनेर गर्ने, 6 महिनापछिको यो एक्सचेन्ज रेट चाहिँ यति छ भनेर क्यालकुलेट गरेको। र आजको एक्सचेन्ज रेट यहाँनिर 1 USD is equal to 130 NPR भनेर थियो। अब यसको बेसिसमा हामीले डिसिसन गर्नुपर्छ। हेर त, यहाँनिर डिसिसन गरिरहँदाखेरि फरवार्ड रेट बढिसक्यो है, 131.26 छ फरवार्ड रेट र स्पट रेट चाहिँ 130 छ। त्यसपछि forward rate is greater than spot rate भनेर हुने रहेछ। यसको मतलब यसको भ्यालु डिस्काउन्ट भइरहेको हुन्छ भनेर आइडेन्टिफाई गऱ्यौँ। बट कुन चाहिँ डिस्काउन्ट भइरहेको हो त? जहिले पनि हामीले यसरी forward rate is greater than spot rate भनेर आइडेन्टिफाई गरेको छौँ र यो डिस्काउन्ट हो भनेर फाइनल रिजल्ट दिइरहेको भने त्यो जहिले पनि हामीले होम करेन्सी चाहिँ डिस्काउन्ट भइरहेको हो कि प्रिमियम भइरहेको हो भनेर क्यालकुलेट गरेको हुन्छौँ अरू डिसिसन दिएको हुन्छौँ। र हामीलाई क्वेसनले सोद्धाखेरि अब नेप्लिज रुपिज डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हो कि प्रिमियममा ट्रान्जेक्सन भइरहेको भनेर सोध्यो भने ओके, त्यसमा केही पनि प्रब्लम छैन, हामीले सिधै क्यालकुलेसन गर्छौँ। Forward rate is greater than spot rate भनेर छ, यसको मतलब नेप्लिज रुपिज चाहिँ डिस्काउन्टमा कारोबार भइरहेको रहेछ भनेर लेख्ने हो, क्यालकुलेसन गर्ने हो। बट अमेरिकन डलर चाहिँ अर युएस डलर चाहिँ प्रिमियममा ट्रान्जेक्सन भइरहेको छ कि डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको छ भनेर सोध्यो भने त्यहाँ डाइरेक्टली हामीले हेर्न पाउँदैनौँ। पहिला सुरु FR is greater than SR भनेरै हेर्ने हो क्या। यहाँनिर FR is greater than SR भनेर छ। एफआर भनेको फरवार्ड रेट 6 महिनापछिको रेट 131.26 भनेर छ, is greater than SR भनेको 130 छ। डेफिनेटली यो डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको, बट यो डिस्काउन्ट भनेको अघिदेखि भन्दै आइरहेको छु नेप्लिज करेन्सीको लागि हो क्या है, यो डिस्काउन्ट एनपिआरको लागि हो। र अब एनपिआर डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको छ भने अरू जति पर्सेन्टेज एनपिआर डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हुन्छ त्यति नै पर्सेन्टेज युएसडी चाहिँ प्रिमियममा ट्रान्जेक्सन भइरहेको हुन्छ। लास्टमा गएर मात्र तिमीले यहाँ ल्याङ्ग्वेजमा लेखेको हुनुपर्छ, एनपिआर डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको छ भने त्यति नै बराबर युएसडी चाहिँ प्रिमियममा ट्रान्जेक्सन भइरहेको छ भनेर फाइनल्ली यहाँनिर रिजल्ट लेख्नुपर्ने हुन्छ। ल, युएसडी चाहिँ प्रिमियममा ट्रान्जेक्सन भइरहेको हुन्छ। किन? Because Nepalese currency चाहिँ डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको छ। हामीले कहिले पनि फोरेन करेन्सीको प्रिमियम र डिस्काउन्ट डाइरेक्टली क्यालकुलेसन गर्न सक्दैनौँ है। पहिला सुरु होम करेन्सी प्रिमियममा भइरहेको छ कि डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको छ भनेर क्यालकुलेट गर्ने हो र त्यसको बेसिसमा बल्ल अर्को करेन्सी चाहिँ प्रिमियम हो कि डिस्काउन्टमा भनेर गर्ने। होम करेन्सी डिस्काउन्टमा छ भने अर्को करेन्सी प्रिमियममा ट्रान्जेक्सन भइरहेको हुन्छ, होम करेन्सी प्रिमियममा छ भने अर्को करेन्सी डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हुन्छ। ल, यति काम बुझियो भने योबाट आउने लगभग मोस्ट अफ the numerical गर्न सकिन्छ है। र फाइनली अर्को पार्टमा डिस्कस गर्नुपर्ने भनेको चाहिँ पिपिपी थ्योरी भनेर डिस्कस गर्नुपर्छ। That is a purchasing power parity theory भनेर डिस्कस गर्ने हो। यहाँनिर पर्चेजिङ पावर प्यारिटी थ्योरी भनेर लेखिराख। पर्चेजिङ पावर प्यारिटी थ्योरीले के भन्छ? एउटै सामान पर्चेस गर्नको लागि एउटा कन्ट्रिजमा जुन प्राइस अकर भइरहेको छ र अर्को कन्ट्रिजमा जुन प्राइस अकर भइरहेको छ त्यो प्राइसको बेसिसमा चाहिँ दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट कति हो भनेर क्यालकुलेसन गर्न सकिन्छ है भन्नेवाला थ्योरी चाहिँ पर्चेजिङ पावर प्यारिटी थ्योरी हो। भनेको मतलब सपोज तिमीले आइफोन पर्चेस गर्दाखेरि सिङ्गापुरमा 50,000 एसजिडीमा पर्चेस गर्यो, सपोज भन्दैछु है। यहाँनिर हेर त, यहाँनिर प्राइस अफ आइफोन भनेर लेखिराख। ओके, प्राइस अफ आइफोन भनेर लेखौँ। तिमीले आइफोन पर्चेस गर्दाखेरि सिङ्गापुरमा पर्चेस गर्दैछौ भने त्यो सिङ्गापुरमा प्राइस 50,000 एसजिडी भनेर छ अरे है। यहाँनिर लेखिराख 50,000 एसजिडी भनेर। अब त्यही आइफोन है, त्यही सामानमा केही पनि चेन्ज गर्न पाइँदैन। अब त्यही सामान यहाँनिर नेपालमा ल्याएर पर्चेस गर्ने हो भने अरू नेपालमा आएर पर्चेस गर्ने हो भने प्राइस अफ आइफोन भनेर लेखिराख। नेपालमा चाहिँ त्यही आइफोनको प्राइस सपोज 2,50,000 NPR भनेर पर्यो। ल, अब त्यसो भए यो पर्चेजिङ प्राइसको बेसिसमा दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट क्यालकुलेसन गर्न सकिन्छ है भन्नेवाला थ्योरीलाई चाहिँ हामी पर्चेजिङ पावर प्यारिटी थ्योरी भनेर भन्छौँ है। र अब यहाँनिर पर्चेजिङ पावर प्यारिटी थ्योरीको बेसिसमा फर्मुला लेखिराख, according to PPP, okay, purchasing power parity भनेर लेख। यहाँनिर स्पट रेट क्यालकुलेसन गर्ने हो, त्यसलाई एसआरले डिनोट गर्ने। SR is equal to purchasing power in or purchasing price in home country divided by purchasing power in foreign country or purchasing price in foreign country भनेर गर्ने। योबाट स्पट रेट क्यालकुलेसन हुन्छ। आजको एक्सचेन्ज रेट कति हो भनेर क्यालकुलेसन भइदिन्छ। हेर त, purchasing price in home country भनेको that is 2,50,000 भनेर छ, अनि divided by purchasing price in foreign country भनेको 50,000 भनेर छ। 2,50,000 divided by 50,000 गर्दाखेरि 5 भनेर आउँछ। यसको मतलब 5 NPR is equal to 1 SGD हुन्छ भनेर भनिरहेको। 5 NPR is equal to 1 SGD भनेर लेख्ने। ल, यसको बेसिसमा अर एउटै सामान पर्चेस गर्नको लागि दुईटा कन्ट्रिजमा जुन प्राइस अकर भइरहेको छ, त्यो प्राइसको बेसिसमा चाहिँ त्यो दुईटा कन्ट्रिज बिचको एक्सचेन्ज रेट क्यालकुलेसन गर्न सकिन्छ है भन्नेवाला थ्योरी चाहिँ पर्चेजिङ पावर प्यारिटी थ्योरी हो भनेर बुझिराख्ने। र फाइनली यो च्याप्टरमा डिस्कस गर्नुपर्ने भनेको यहाँनिर आस्क प्राइस र बिड प्राइसको क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर आस्क एन्ड बिड भनेर लेखिराख र यो आस्क बिड बुझ्नको लागि यो एउटा निमोनिक सम्झिराख्ने, बिभिसा। ओके, यो बिभिसाको मतलब हुन्छ यो अगाडिको बी भनेको बिड भन्न खोजेको। इफ कहीँ कतै बिड प्राइस भनेर दिइरहेको छ भने that is buying price भनेर दिइरहेको, यहाँनिर बाइङ प्राइस भनेर लेखिराख। बिडको मतलब हुन्छ बाइङ र जुन यो यास भनेर आइरहेको छ, यो यासको मतलब हुन्छ सेलिङ भन्न खोजेको। यहाँनिर यासमा सेल भनेर लेखिराख र यो सेल भन्नुको मतलब अर आस्क भन्नुको मतलब चाहिँ सेल हो भनेर बुझिराख्ने। यसको मतलब कहीँ कतै बिड भनेर भन्दैछ भने त्यसको मतलब बाइङ प्राइस हो है, र कहीँ कतै आस्क भनेर प्रोभाइड गरिरहेको छ भने त्यसको मतलब सेल हो भनेर बुझ्नु पर्यो। यति निमोनिक चाहिँ सम्झिराख्ने, बिबिसा। र यो बिबिसा एक्सर्साइज गर्नको लागि यहाँ डिलरको साइडबाट हेर्नुपर्छ है। यो बिबिसा भनेको डिलरको साइडमा बसेर हेर्नुपर्ने हो। एकापट्टि साइडमा डिलर भनेर हुन्छ, अर्कोपट्टि साइडमा डेफिनेटली मार्केटमा इन्भेस्टर्स भनेर हुन्छ। अब त्यसो भए यहाँनिर एरो ड्र गरिराख, यो एरो ध्यान दिने है। डिलरबाट इन्भेस्टरतिर गइरहेको छ भनेको मतलब यो डिलरले आज सेल गरिरहेको छ भन्न खोजेको। डिलरले सेल गर्नेवाला कोटेसनलाई हामी आस्क कोटेसन भनेर भन्छौँ। हेर न, त्यहाँनिर माथि आस्क भनेको सेल हो है भनेर लेखाएको छु। त्यो भनेको मतलब आस्क भन्नुको मतलब चाहिँ यो सेल गर्ने कोटेसन हो भनेर बुझिराख्ने। र फेरि अर्कोमा लेखिराख, यहाँनिर डिलर भनेर लेख र अर्कोपट्टि इन्भेस्टर भनेर लेख। अब यहाँनिर फेरि अर्को एरो ड्र गरिराख, यसमा चाहिँ मैले डिलरतिर एरो फर्काएँ भनेको मतलब डिलरले पर्चेस गरिरहेको छ। अब डिलरले बाई गरिरहेको छ र डिलरले पर्चेस गर्दैछ भने त्यस्तो कोटेसनलाई चाहिँ हामी बिड कोटेसन भनेर भन्छौँ। यति काम चाहिँ बुझ्नु पर्यो है। डिलरले सेल गरिरहेको छ भने त्यस्तोलाई हामी आस्क भनेर भन्ने हो र डिलरले पर्चेस गर्दैछ भने त्यस्तो कोटेसनलाई चाहिँ हामी बिड कोटेसन भनेर भन्छौँ। र अब इन्भेस्टरको साइडमा बसेर हेर्नु पर्यो भने इन्भेस्टरले पर्चेस गर्ने कोटेसनलाई चाहिँ हामी आस्क प्राइस भनेर भन्छौँ अर आस्क कोटेसन भनेर भन्छौँ। यहाँनिर हेर न, माथिको फिगरमा इन्भेस्टरतिर एरो आइरहेको छ क्या, इन्भेस्टरले किनिरहेको हो है, करेन्सी किनिरहेको छ भने अब उसले आस्क रेटमा किन्नुपर्छ। अनि तलको फिगरमा हेर त, इन्भेस्टरबाट एरो बाहिरतिर गइरहेको छ, इन्भेस्टरबाट एरो डिलरतिर गइरहेको छ। यसरी इन्भेस्टरले यो केसमा सेल गरिरहेको हो, इन्भेस्टरले सेल गर्नेवाला रेटलाई चाहिँ बिड रेट भनेर भन्नुपर्छ। यो चाहिँ जसरी पनि सम्झिने, इन्भेस्टरले पर्चेस गर्दैछ अर बाई गर्दैछ भने त्यति बेला आस्क रेटमा बाई गरिरहेको हुन्छ, इन्भेस्टरले सेल गर्दैछ भने त्यति बेला बिड रेटमा सेल गरिरहेको हुन्छ है। यति काम चाहिँ बुझ्ने। र यसको बेसिसमा कहिलेकाहीँ यहाँनिर स्प्रेड क्यालकुलेसन गर्नुपर्छ अर गेन अर लस भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख spread on ask and bid भनेर लेखिराख है, spread on ask and bid भनेर लेखिराख्ने, आस्क एन्ड बिड भनेर लेख है। Spread on ask and bid भनेर गर is equal to ask र बिडको स्प्रेड कति हो, गेन अर लस कति हो भनेर क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने ask minus bid, ask rate minus bid rate अनि डिभाइडेड बाई आस्क रेट भनेर गर्ने, योबाट स्प्रेड क्यालकुलेसन हुन्छ। र यहाँनिर यो आस्क र बिडवाला क्वेसन आइरहँदाखेरि हामीले बुझ्नुपर्ने नोट भनेको जहिले पनि एक्सचेन्ज गर्न गइरहँदाखेरि अर पर्चेस गर्न गइरहँदाखेरि, सेल गर्न गइरहँदाखेरि जहिले पनि त्यहाँनिर फोरेन करेन्सी चाहिँ पर्चेस गर्न गइरहेको हुन्छ, फोरेन करेन्सी चाहिँ सेल गर्न गइरहेको हुन्छ। यति काम बुझ्ने है।
अब तिमी यहाँनिर हेर न, 1 लाख रुपिज बोकेर कुनै डिलरकोमा एक्सचेन्ज गर्न गइरहेको छौ भने 1 लाख रुपिज एनपिआर सेल गर्न अरू बाई गर्न गइरहेको होइन है, तिमी फोरेन करेन्सी चाहिँ बाई गर्न गइरहेको हो भनेर बुझ्नुपर्छ। यहाँनिर 1 लाख रुपिज एनपिआर लिएर तिमी कुनै डिलरकोमा गइरहेको छौ र डिलरकोबाट अस्ट्रेलियन डलर लिन खोजिरहेको छौ भने त्यो अस्ट्रेलियन डलर चाहिँ पर्चेस गर्न खोजिरहेको, त्यो बाई गर्न गइरहेको हो भनेर बुझ्नुपर्छ। जहिले पनि ट्रान्जेक्सन फोरेन करेन्सीको भइरहेको भनेर बुझ्नुपर्छ। बाई एन्ड सेल चाहिँ फोरेन करेन्सीलाई कन्सिडर गर्नुपर्छ। र त्यस्तै गरेर तिमीसँग सपोज आज 1000 युएसडी छ, 1000 युएसडी लिएर तिमी डिलरकोमा गइरहेको छौ भने त्यो 1000 युएसडी लिएर डिलरकोमा जाँदाखेरि नेप्लिज रुपिज पर्चेस गर्न गएको होइन क्या, त्यो 1000 युएसडी लिएर डिलरकोमा जाँदैछौ भन्नुको मतलब त्यहाँ सेल गर्न गइरहेको हो, 1000 युएसडी डिलरलाई सेल गर्न गइरहेको छौ भनेर बुझ्नु पर्यो। ल, यसको मतलब जहिले पनि यहाँनिर ट्रान्जेक्सन हुँदाखेरि फोरेन करेन्सी चाहिँ ट्रान्जेक्सन भइरहेको हुन्छ भनेर लेख्ने। ट्रान्जेक्सन is always occurs भनेर लेख। Transaction is always occurs in the form of foreign currency. Transaction is always consider भनेर लेखे पनि हुन्छ, अलवेज अकर्स भनेर लेख, always occurs in the form of foreign currency. Foreign करेन्सीको फर्ममा चाहिँ जहिले पनि ट्रान्जेक्सन भइरहेको हुन्छ है। जहिले पनि बाई गर्दाखेरि सेल गर्दाखेरि चाहिँ फोरेन करेन्सी सेल गरिरहेको हो कि फोरेन करेन्सी बाई गरिरहेको हो भनेर हामीले यहाँ कन्सिडर गर्नुपर्छ है। Transaction is always occurs in the form of foreign currency भनेर लेख न ल, in the form of foreign currency. ल, यति कुरा थाहा भयो भने अब लगभग क्यालकुलेसन गर्न सकिन्छ। 15 मार्क्सको क्वेसन आए पनि है, 10 मार्क्सको क्वेसन आए पनि यहाँसम्मको कन्सेप्ट बुझेको हो भने न्युमेरिकल क्वेसन सल्भ गर्न सकिन्छ। ल, यहाँसम्मको कन्सेप्ट चाहिँ ध्यान दिने है।